थाहा छ। हाम्रो यो सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश छ। यो प्रदेशमा हाम्रो यो राजस्व बाँडफाँडकै समयमा, संविधान निर्माण भएकै समयमा जुन हिसाबले बाँडफाँड गर्यो, त्यो बाँडफाँडको आधारमा अहिले पनि सामान्यीकरण अनुदानहरू आउँछ केन्द्रबाट एकदम न्यून। आज एउटा उदाहरणको रूपमा यो यहाँ 65 लाख जनसङ्ख्या भएको प्रदेश हुँदा पनि जम्मा 12 अर्ब सामान्यीकरण अनुदान आउँछ। त्यसै 16 लाख जनसङ्ख्या भएको कर्णालीमा मात्रै 22 अर्ब अनुदान आउँछ। यो एक प्रकारको विभेदको रूपमा हामी परेका छौँ। मलाई विश्वास छ प्रधानमन्त्रीले यो प्रदेशलाई बलगर प्रदेश बनाउने जुन एउटा अठोट गरेर यहाँ जानुभयो र त्यो अठोटको कारणले यहाँका मधेसका सम्पूर्ण जनताले उहाँलाई मत दिएको छ। यो प्रदेशमा संविधानले गरेको परिकल्पना र यो मधेस जुन विभेदमा परेको छ त्यो विभेदको विषयमा उहाँले निश्चित रूपले यसलाई तुरुन्त आफ्नो के भन्छ परिकल्पना अनुसार उहाँले यो अधिकार दिनुहुन्छ र विदेशमा परेका जति पनि यहाँका उद्योग भए, कृषि भयो, तपाईँको हस्पिटल भए, शिक्षा एजुकेसन संस्था भए, सारालाई सबलाई एउटा सुसज्जित र व्यवस्थित बनाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र अहिले एउटा समृद्ध मधेसको एउटा बुक जुन विमोचन भएको छ, निश्चित रूपले अहिले हाम्रो नीति कार्यक्रम ल्याउने बेला भएको छ। सोहनजी पनि यसमा आफै सहभागी हुनुभएको छ। उहाँ यो सरकारभन्दा अगाडिको नीति आयोगका उपाध्यक्षका रूपमा एकदम विज्ञका रूपमा उहाँ मान्छे, योग्य मान्छे र योग्यताको आधारमा उहाँले एकदम राम्रो बनाउनु भएको थियो। अहिलेको पनि नीति कार्यक्रममा हामी यस्ता कुराहरूलाई यो अध्ययन गरेर यस्ता कुराहरूलाई समावेश गर्छौँ र रियलिस्टिक वास्तविकताको आधारमा नीति कार्यक्रम आउनेछ र त्यो नीति कार्यक्रम हामी लागू गर्न सक्ने महत्त्वाकांक्षी प्रोग्रामभन्दा पनि वास्तविकता के छ त्यसको आधारमा हामी ल्याउँछौँ। र हाम्रो युवराजलाई एउटा कार्यक्रममा भेट्नु भएको आफ्नो कार्यकालमा गरेका धेरै कुरा जुन कि हाम्रो मधेस प्रदेशका लागि आज एउटा अपरिहार्य प्रेरणाको रूपमा हामी लिएका छौँ। निश्चित रूपले यो हाम्रो मधेस प्रदेश उद्योग व्यवसायको लागि ठुलो सम्भावना बोकेका प्रदेश भएको हुँदा पनि यहाँ ऐन कानुन तथा यथोचित समन्वयको कमीले गर्दा यो प्रदेश आज हामी सबभन्दा गरिब प्रदेशको रूपमा चिनिएका छौँ। हामी सबै सूचाङ्कमा पछाडि छौँ। यसमा हामीले आजको दिनमा यो अवस्थासम्म हुँदा आज सबभन्दा जिम्मेवारीको रूपमा यो नवनियुक्त विजयजीका कमिटी र म पनि भर्खर 3-4 महिना अगाडि नियुक्त भएको मुख्यमन्त्रीको काँधमा जिम्मेवारी आएको छ। आज निश्चित रूपले यो प्रदेश कृषिमा आधारित प्रदेश हो। यो प्रदेश हामीसँग कुनै प्राकृतिक स्रोत साधन नभएको प्रदेश हो। हामीसँग कुनै नेचुरल रिसोर्सहरू छैन।
न हामीसँग माइन्स छ, न हामीसँग हाइड्रो पावर छ, न हामीसँग पर्यटकका कुनै प्राकृतिक पर्यटकीय स्थलहरू पनि छन्। हामीसँग एउटै समतल भूमि छ जहाँ हामी उद्योग धन्दा र हामी यहाँ र मेटेरियलको लागि मित्र राष्ट्र भारत पनि नजिक भएको हुनाले यहाँ प्रचुर सम्भावना छ। तर उद्योग धन्दा स्थापना गर्नका लागि हामीसँग त्यो सामर्थ्य छैन जुन कि एउटा उद्योगमा लगानी लगाउनु पर्ने एउटा सामर्थ्यता हुनुपर्छ। त्यसको लागि पनि विदेशी पुँजीकै आवश्यकता छ, विदेशी लगानीकर्ताकै आवश्यकता छ। यहाँ हाम्रो देशमा यो यस्ता नै ऐन कानुन नियमहरू निर्माण भएको छ जो कि लगानीकर्ता पनि यहाँ आफ्नो लगानी लगाउनको लागि पनि इच्छुक हुँदैन, किनभने लगानी लगाएपछि निश्चित रूपले त्यहाँबाट आफ्नो आएको 2 वर्ष के अरे 2 रुपियाँ मुनाफा त्यसले आफ्नो देशमा सुविधापूर्वक लिएर जान सक्दैन। त्यसले गर्दा हामी यहाँ लगानीको पनि हामीसँग धेरै नियम कानुनले गर्दा बाध्यात्मक अवस्थामा छ। म यही मञ्चबाट अब त हाम्रो लागि सुखदको दिन हुनुपर्ने, म त्यसै पनि हाम्रा नवनियुक्त विजयजीकै गाउँको प्रधानमन्त्री हुनुभएको छ। अब हामी पनि उहाँलाई नै डोर्याउने हो र उहाँ बोलेर पनि जानुभएको छ। यहाँ तिरुकिया गाछीमा बालेनजीले बोलेर, प्रधानमन्त्रीजीले बोलेर जानुभयो र यहाँका जनताहरू पनि बिना कुनै रोकटोक उहाँलाई अपार मत दिएर आज 2/3 नजिकको प्रधानमन्त्री बनाउनु भएको छ र त्यसमा सबभन्दा बढी मधेसका जनताहरू उहाँलाई मत दिएका छन्। र मलाई विश्वास छ जनताहरूको जुन भावना छ त्यो भावना जो कि आजसम्म यो मधेसका जनता विभेदमा परेको छ।